हाम्रो मोबाइलमा जति पनि एप्लिकेसनहरू छन्, जस्तो सेयर मार्केट भयो, व्हाट्सएप भयो, फेसबुक भयो, त्यसपछि विभिन्न अब टेलिग्रामहरू भयो, जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसन कसैले चलाउँछ अथवा कसैले हाम्रो मोबाइल भेटाएर चलाउन चाहन्छ र भित्र छिर्न चाहन्छ भने तिनीहरूबाट सेभ हुनको लागि हामीले कसरी चाहिँ पिनकोड अथवा पासपोर्ट अथवा हामीले यसमा चाहिँ प्याटर्न राख्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिला सेटिङ एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि थोरै स्क्रल गर्नुहोला। जस्तो मैले यहाँ चाहिँ स्क्रल गरेँ र तलनिर एउटा अप्सन देख्न सक्नुहुन्छ, एप्स भन्ने एउटा अप्सन रहेको छ। यो एप्स भन्ने आइकनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ विभिन्न तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ र अन्तिममा रहेको छ एप लक भन्ने अप्सन रहेको छ। यो एप लक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप लक गर्ने माथि आइकन देखा, टर्न अनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यहाँनिर देखाएन भने यहाँ चाहिँ तपाईँले सर्च सेटिङमा जानुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ सर्च सेटिङ माथिनिर सर्च बार रहेको छ। यसमा तपाईँले चाहिँ एप लक भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँको त्यहाँनिर देखाउने, जस्तो एप लक गरेँ त्यसपछि यहाँ चाहिँ सर्च गरिदिन्छु। सर्च गरिसकेपछि यहाँनिर देखाए, यसमा क्लिक गरेर हामीले चाहिँ त्यो अप्सनमा जान सकिन्छ। जस्तो एप लकमा क्लिक गर्छु, भित्रैबाट जान्छु। त्यसपछि यहाँ चाहिँ टर्न अन भन्ने एउटा अप्सन रहेको छ। टर्न अन अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। मोबाइलमा भएका एपमा चाहिँ हामीले चाहिँ लक लगाउनको लागि जस्ट मैले टर्न अनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ प्याटर्न खोल्नुपर्ने हुन्छ आफ्नो जुन अगाडि राखेको छ
होम स्क्रिनमा राखेको। त्यसपछि यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ देखाउँछ। एड गरिसकेपछि जस्ट हामीले यहाँ चाहिँ एडको अप्सन आएको छ, एडमा क्लिक गर्छौँ। त्यसपछि यहाँ चाहिँ अब सबै एपमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी चाहिँ सेलेक्ट भइसकेको छ, लक लागिसकेको छ। अब हामीले पासवर्ड राख्ने के राख्ने त्यो सबै देखाउने छ। त्यसको लागि अब तलनिर चाहिँ युज एप लक भन्ने एउटा अप्सन रहेको छ। यो युज एप लक अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। फिङ्गर प्रिन्ट राख्नु भएको छ भने तपाईँको सुरुमा लक खोल्दाखेरि त्यो राखेर अन गरिदिनु होला। जस्तो मैले यहाँ चाहिँ फिङ्गर प्रिन्ट राखेको छु, यहाँ चाहिँ अब ब्ल्याक कलरमा देखाउनेलाई मैले यहाँ चाहिँ म रेकर्ड गरेको थिएँ। त्यसपछि यहाँ चाहिँ सबैमा लगभग देखाइसकेको छ। यहाँनिर चाहिँ अब हाम्रो अगाडि जुन सुरुमा देखाउने होम स्क्रिनमा रहेको छ त्यो लागेको छ। र अब यहाँ चाहिँ सबैमा यहाँनिर चाहिँ अब हाम्रो यहाँ चाहिँ प्याटर्न लागेको छ अथवा फेस लक लागेको छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ पिन राख्नको लागि चाहिँ यहाँनिर चाहिँ अब बाँकी भएकोलाई यसरी अन गरिदिनु होला। यहाँ जति पनि छन् अन गर्नुभयो भने यसरी तपाईँको चाहिँ अब यहाँ चाहिँ अब पिन राख्न सकिनेछ। पिन कसरी राख्ने त्यसको लागि सिकाउँदैछु। अब हामीले चाहिँ जति पनि यसरी अन अफ गर्न सकिन्छ है त। यसरी अन गर्यो अफ गर्यो भने चाहिँ अफ गर्यो भने हाम्रो चाहिँ प्याटर्न हट्छ अथवा पिन हट्छ र अन गर्यो भने यहाँ लाग्छ। त्यसपछि यहाँ चाहिँ अब पिन राख्नको लागि साइडमा एउटा चाहिँ आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गर्नुहोला। आइकनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा अप्सन रहेको छ, चेन्ज पासवर्ड टाइप भनेको छ। अब कुन तरिकाले राख्ने त्यो देख्नेछौँ। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ तिनवटा तरिकाले राख्न सकिन्छ। तिनवटा मध्ये प्याटर्न रहेको छ सुरुमा, त्यसपछि पिन रहेको छ 4 अङ्कको र पासवर्ड राख्न सकिन्छ। सजिलोको लागि चाहिँ तपाईँले प्याटर्न अथवा पिन राख्न सक्नुहुन्छ। जस्तो मैले एकदमै बेस्ट भनेको पिन लागेको छ, किनभने 4 अङ्कको हुन्छ, 4 अङ्कको पिन राखिदियो भने भयो। पिन राखेको देखाउँदैन, त्यसैले मैले अर्को मोबाइलबाट खिचेको छु। यसरी पिन राख्नुहोला। पिन राखिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। त्यसरी फेरि त्यहीलाई राख्नुहोला। राखिसकेपछि ओके गरिदिनु होला। जस्ट मैले राखिसकेको छु, ओके गरिदिन्छु। तपाईँले जति 4 अङ्कको राखिदिनु होला। यहाँ चाहिँ राखिसकेको छु, फाइनल्ली यहाँनिर रहिसकेको छ। अब हाम्रो सबै एपहरूमा जति हामीले चाहिँ यहाँनिर चाहिँ जतिमा पनि पासवर्ड राखेका छौँ सबैमा के भइसकेको छ त त्यो पिन सेट भइसकेको छ। अब यहाँनिर चाहिँ हामी चाहिँ ओपन गर्छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब मोबाइलबाट रेकर्ड गरेको छु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जति पनि एपलाई चाहिँ हामीले जस्तो फेसबुकमा मैले यहाँ चाहिँ हाने भने यहाँ चाहिँ पनि रहिसकेको छ पासवर्ड। त्यसपछि अर्कोमा क्लिक गरेँ, सेयर मार्केटकोमा गरेँ, यसमा पनि रह्यो, गुगल ट्रान्जेक्सनमा पनि रह्यो, यहाँ चाहिँ सबै एपमा चाहिँ रहेको हुन्छ। यसरी तपाईँले आफ्नो मोबाइलको चाहिँ जति पनि एप्लिकेसनहरू छन् तिनमा पासवर्ड लगाउन सक्नुहुनेछ। यो तरिकाले चाहिँ लगाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै जानकारी रहेको थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।